नमस्ते, म मञ्जुल मितेरी। देश विदेशबाट हामीलाई हेरिरहनुहुने सम्पूर्ण नेपालीहरूमा म र मेरा मूर्तिकार साथीहरूको तर्फबाट जापानबाट अभिवादन। आज म तपाईँहरूलाई यो हामीले नेपालबाट आएर विगत 2 वर्ष अगाडिदेखि गर्दै गरेको जापानको यो विशाल मूर्तिको कामको बारेमा तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। यो एउटा विशाल मूर्ति गौतम बुद्धको, यो एक 20औं र 21औं शताब्दीकै सबैभन्दा विशाल ढुङ्गाको मूर्तिको रूपमा निर्माण भइरहेको छ जापानमा, विश्वकै सबैभन्दा ठुलो मूर्तिको रूपमा। र हामीले विगत 2 वर्ष अगाडिदेखि नेपालबाट आएर नेपाली मूर्तिकारहरूले यहाँ यो बुद्धको मूर्ति बनाइरहेका छौँ। र यो मूर्ति बनाउनको लागि म मञ्जुल मितेरी अनि काभ्रेका सानुभाइ बिश्वकर्मा, उदयपुरका रामचन्द्र पण्डित र मोरङ्गका गणेश बान्तावा राईको हाम्रो मूर्तिकारको समूहले यहाँ काम गरिरहेका छौँ। र अब यसलाई निर्माण गरिसक्नको लागि हामीलाई कम्तीमा पनि अझै 5 वर्ष लाग्छ। र यसको लागि हामीले दैनिक 8 घन्टा यहाँ काम गरिरहेका छौँ। र यो मूर्ति निर्माण भइसकेपछि जापानले यसलाई विश्व सम्पदा सूचीमा राख्ने कुरा बुझिएको छ। र यो हामी चारजनाको मात्र नभएर हामी समस्त नेपालीहरूको एउटा नेपाली ललित कलाको महिमालाई विश्व समक्ष चिनाउने एउटा अवसरको रूपमा सम्झेर हामी यहाँ अहोरात्र खटिरहेका छौँ। र यसको लागि नेपाल र नेपाल बाहिर रहनुहुने सम्पूर्ण नेपालीहरूले हामीलाई धेरै हौसला, प्रशंसा, प्रेरणा दिइराख्नु भएको छ र यो काम सम्भव भइरहेको छ। यो कामको लागि हामीलाई जापानको एउटा संस्था ओसिमा सेकिबुचुयामा नामक एक संस्थाले यो कामको अवसर दिएको छ र जसको निर्माण यो संस्थाले गरिरहेको छ र यसलाई संरक्षकत्व गरिराख्नु भएको छ यहाँकै जापानकै एक व्यवसायी समाजसेवी ओसिमा सिजुकीले। र अहिले हामीलाई यो कामको सहजताको लागि म्यानेजमेन्टको काम भूमिका निर्वाह गरिराख्नु भएको छ टासी वाङ्दी लामाज्यूले। र हामीले अब यो मूर्ति निर्माण गरेपछि पक्कै पनि नेपाली ललित कला र नेपालको महिमालाई अझ उचाइमा पुर्याउनको लागि मद्दत पुग्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। र अहिले यो कामको नेतृत्व, यो मूर्ति निर्माणको नेतृत्व म आफैको नेतृत्वमा निर्माण कार्य भइरहेको छ र सहनेतृत्व गरिराख्नु भएको छ सानुभाइ विश्वकर्माज्यूले र अन्य मूर्तिकार साथीहरू, मैले नाम अघि नै उच्चारण गरेँ, रामचन्द्र पण्डित र गणेश बान्तावा राईज्यूले पनि हामी सँगसँगै आफ्नो दक्षता, आफ्नो कला कौशल र आफ्नो मेहनत यहाँ पोखिराख्नु भएको छ। र यो काम, यो मूर्ति निर्माण सम्पन्न भइसकेपछि हामी फेरि पनि नेपाली ललित कलालाई अझ माथि पुर्याउनको लागि नेपालमा अथवा विश्वमा अन्य ठाउँमा पनि हामी मूर्ति निर्माणको अथवा मूर्ति बनाउने कामको लागि सक्रिय रहने नै छौँ। यो काम यसरी सम्भव भइरहेको छ कि तपाईँहरू सम्पूर्णको माया, हौसला, प्रेरणा निरन्तर आइरहेको छ। तपाईँहरूको विश्वास निरन्तर हामीमाथि आइरहेको छ, जसले गर्दाखेरि हामी यो पहरामा, यो विशाल चट्टानको पहरामा हामीले यो काम गर्नको लागि सम्भव भइरहेको छ। यो मूर्ति, यो ढुङ्गाको मूर्ति, गौतम बुद्धको मूर्ति, यो शताब्दीकै सबैभन्दा ठुलो गौतम बुद्धको मूर्ति विश्वको। र यसको मेन मूर्तिको उचाइ 65 फुट अग्लो छ अनि अन्य दुईवटा मूर्तिहरूको उचाइ 45 फुट र अन्य चारवटा साना साना मूर्तिहरूको उचाइ 30 फुटको छ। र यो जम्मा 7वटा विशाल विशाल मूर्तिहरू एउटै चट्टानी पहरामा हामीले निर्माण गरिरहेका छौँ। र यस च्यानल मार्फत तपाईँहरूले यहाँ हेरिराख्नु भएको छ। र अझ पनि यो मूर्तिको निर्माणको अन्य ताजा अपडेटहरू र म मञ्जुल मितेरीको बारेमा केही जान्न चाहनुहुन्छ भने प्लिज तपाईँहरूले मेरो मञ्जुल मितेरी नामक युट्युब च्यानललाई सब्सक्राइब गरेर, सेयर गरेर पनि अझ मेरो साथसाथमा रहन सक्नुहुनेछ, धेरै जानकारीहरू पाउन सक्नुहुनेछ। र मेरो आफ्नो च्यानललाई पनि सब्सक्राइब गरिदिनु हुन तपाईँहरूलाई म अनुरोध पनि गर्दछु। र हाम्रो यो कामलाई हेरिरहनु हुने सम्पूर्ण नेपालीहरूप्रति पनि हामी आभारी छौँ र तपाईँहरूको यो प्रेरणा हौसलाप्रति हजुरहरूलाई धेरै धेरै धन्यवाद। नमस्ते।
आदरणीय दर्शकवृन्द, अब म तपाईहरूलाई यो विशाल गौतम बुद्धको मूर्ति निर्माणको काम हामीले जुन गरिरहेका छौँ त्यो कामलाई तपाईहरू समक्ष नजिकैबाट प्रस्तुत गर्न गइरहेको छु। यो पहरामा एउटा विशाल गौतम बुद्धको मूर्तिको सपना देख्नुभएको थियो आजभन्दा 30 वर्ष अगाडि जापानका व्यवसायी ओसिमा सिजुकीले कि यो पहरामा विश्वको सबैभन्दा ठुलो गौतम बुद्धको मूर्ति निर्माण होस्। र जब 2 वर्ष अगाडि हामीसँग उहाँको सम्पर्क भयो र हामी यहाँ आउन राजी भयौँ, त्यस पछाडि यो पहरामा मूर्ति निर्माणको लागि सहज होस् भनेर उहाँहरूले यो स्काफोल्डिङको व्यवस्था गरिदिनु भएको छ र हामी यही स्काफोल्डिङमा चढेर यो मूर्तिहरू निर्माण गरिरहेका छौँ। र हामी दैनिक जसो यही भर्याङबाट ओहोरदोहोर गर्छौँ, यही भर्याङबाट हामी माथि चढ्छौँ 65 फुट माथिसम्म र त्यहाँ टेकेर त्यहीँ उभिएर स्काफोल्डिङको सहारामा हामी प्रत्येक दिन 4जना नेपाली मूर्तिकारहरूले यो कडा चट्टानमा, यो कडा चट्टानी पहरामा दैनिक 8 घन्टा घन ठोकिरहेका हुन्छौँ। र विशाल गौतम बुद्धको मूर्ति निर्माण गर्ने क्रममा अन्य मूर्तिहरू पनि निर्माण हुँदैछ। साथसाथै यो एउटा दोस्रो मूर्ति सहायक देवताको मूर्ति 45 फुट अग्लो, जसलाई रामचन्द्र पण्डितज्यूले बनाइराख्नु भएको छ। र यो बिचको मूर्ति मुख्य मूर्ति गौतम बुद्धको मूर्ति जुन म आफैले निर्माण गरिरहेको छु। म अहिले यो मूर्तिको छातीको भागमा काम गरिरहेको छु र मलाई सहयोग गरिराख्नु भएको छ गणेश राईले। र उहाँले अहिले बुद्धको कम्मरको भागमा, पेटको भागमा काम गरिराख्नु भएको छ। त्यस्तै यसको छेउमा अर्को अत्यन्तै सुन्दर मूर्ति 45 फुटको अग्लो सहायक देवताको मूर्ति एउटै पहरामा निर्माण भइरहेको छ, जुन विशाल गौतम बुद्धको मूर्ति निर्माण भइरहेको पहरा नै हो। र यही पहरा, एउटै पहरामा यो सहायक देवता 45 फुट अग्लो देवताको मूर्ति, यो सुन्दर मूर्ति निर्माण गरिराख्नु भएको छ मूर्तिकार सानुभाइ विश्वकर्माज्यूले। र उहाँले अहिले यो मूर्तिको कम्मरको भागमा काम गरिरहनु भएको छ र उहाँ यो मूर्ति निर्माणको अभियानको सहायक नेतृत्वकर्ता पनि हुनुहुन्छ। र हामी चारजना नेपालीहरूले, नेपाली मूर्तिकारहरूले हाम्रो नेपाली पसिनालाई दैनिक जसो यहाँ कडा परिश्रम गरेर सार्थक प्रतिफल निकाल्नका लागि बगाइरहेका छौँ। चट्टान आफैमा कडा हुन्छ र कडा चट्टानमा एउटा सपना कुद्ने वास्तवमै त्यो पनि साँच्चै नै कडा काम नै हो। तर जब सपनाको रूप मूर्त हुँदै जान्छ अनि हाम्रो त्यो कडा परिश्रम पनि सार्थक हुँदै जान्छ र त्यही आभासले हामीलाई खुसी तुल्याउँछ। र दर्शकवृन्द, अब म तपाईँहरूलाई मुख्य मूर्ति जुन मैले बनाइरहेको छु त्यहाँ लाँदैछु, नजिकबाट देखाउँछु तपाईँहरूलाई। जुन 65 फुट अग्लो यो विशाल मूर्ति म यही स्काफोल्डिङमा बसेर टेकेर बनाइरहेको हुन्छु। यो 65 फुटको उचाइमा आएर हामीले यो पत्थरमा नेपाली ललित कलालाई कुदिरहँदाखेरि यस्तो लाग्छ कि हामीले हाम्रो नेपाली ललित कलाको महिमालाई विश्व सामु चिनाउँदै अझै अलिकति भए पनि उचाइ थपिरहेको छौँ भन्ने हामीलाई महसुस हुन्छ, गर्व लाग्छ। र यो हाम्रो मात्रै होइन, तमाम नेपाली ललित कलाको एउटा खुसीको क्षण जस्तो पनि लाग्छ। र यो चाहिँ नि जापानिज मूलको अनुहार गौतम बुद्धमा हामीले बनाइरहेका छौँ यहाँको संस्थाको अनुरोध अनुसार। र यसरी नै हामीले बनाइरहेको यो मूर्तिलाई तपाईँहरूलाई फेरि फेरि पनि नजिकबाट देखाइरहनेछौँ। र आज यो हाम्रो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। र फेरि पनि तपाईँहरू समक्ष हामी आइरहनेछौँ। धन्यवाद।